नमस्कार। धन फरक कुरा हो, सपना फरक कुरा हो। हामी जति पनि आज धन कमाइरहेका छौँ, यसको अर्थ सपनासँग जोडिएको हुन्छ। कुनै पनि फुल टिप्नु फरक कुरा हो र फुलको सौन्दर्यता लिनु फरक कुरा हो। कुनै पनि ठाउँमा फल टिप्नु फरक कुरा हो र फलको बास्ना लिनु फरक कुरा हो, अर्थात् फलको स्वाद चाख्नु फरक कुरा हो। यदि फल टिपियो तर स्वाद चाख्न सकिएन भने फल कुहिएर जान्छ, स्वाद हराएर जान्छ, आफ्नो मन खाली नै रहन्छ। यदि कसैले पानी त लियो तर पिएन, पानी लियो तर पिएन भने पानी एक दिन सुकेर जान्छ, तिर्खा मरेर जान्छ, ती दुवैको स्वाद दुवैतिर हराएर जान्छ। त्यसरी नै आज जति पनि धन कमाउनका लागि हामी लागिरहेका छौँ, धनको पनि उद्देश्य र सपना हुन्छ। हामी कुन सपना बोकेर धन कमाइरहेका छौँ त? यदि सपना नै नबोकिकन धन कमाएका छौँ भने पनि त्योबाट सुख सम्भव छैन। धनको पनि सपना हुनुपर्छ। म यति पैसा कमाइसकेपछि अथवा यति सम्पत्ति कमाइसकेपछि मेरो उद्देश्य यो छ है, म यो क्षेत्रमा जाने उद्देश्य छ, यो मैले कमाएको पैसालाई यो क्षेत्रमा लगानी गर्नेछु, हो यस्तो खालको उद्देश्य सपना छ कि छैन? पहिलो कुरा। यदि सपना र उद्देश्य बिना हामीले पैसा कमाइरहेका छौँ, धन कमाइरहेका छौँ, यो जवानीलाई खर्च गरिरहेका छौँ भने यो कहिले पनि भनौँ न 90 वर्ष पुग्दा पनि त्यो सपनाको बिन्दु आउँदैन। र अहिले जति मोह छ धनप्रति, अबको 90 वर्षपछि पनि त्यो मोह एट्याचमेन्ट रहिरहन्छ, घट्नेवाला छैन। अरू मोह घट्लान् तर धनप्रतिको मोह कदापि पनि घट्नेवाला छैन। आज जति पनि सम्पत्ति कमाइरहेका छौँ, त्यो सम्पत्ति कमाउँदै जाँदा उद्देश्य सपना मेरो यहाँनिर मिड पोइन्ट छ भन्ने थाहा छ कि छैन हामीलाई? यदि कसैको धन कमाउनु नै उद्देश्य हो भने नो प्रब्लम, योमा समस्याको विषय होइन, ऊ सफल हुन सक्छ, किन अन्तिमसम्म उसको उद्देश्य नै धन कमाउनु हुन्छ। भनौँ मृत्युको क्षणसम्म उसको उद्देश्य नै धन कमाउनु हुन्छ क्या। यदि हाम्रो धन कमाउनु नै हाम्रो उद्देश्य, धन कमाउनु नै हाम्रो सपना हो भने हाम्रो मृत्युको अन्तिम क्षणसम्म हाम्रो सपना नै धन कमाउने भइदियो, अरू सपना भएन हामीसँग, उद्देश्य केही पनि भएन, मात्रै धन कमाउने हो भने त यसलाई भन्नु केही पनि छैन। किनकि अहिले जे छ सुख त्यही धन प्राप्तिमा सुख देखिन्छ, एकछिनपछि हराउँछ, फेरि नयाँ धन प्राप्तिको लागि कुद्छन्। तर होइन, केही सपना बोकेर हामी धन कमाइरहेका छौँ भने त्यो सपनाको मिड पोइन्ट कहाँनिर हो त है? यदि हामी अब कस्तो छ भने उमेर छँदासम्म धन त पछि पनि कमाउन सकेला, तर सपना उमेरमै पुरा गर्नु पर्दो रहेछ। किनकि हामी जति पनि धन कमाउँछौँ केही समयपछि यो स्थानान्तरण हुन्छ क्या, अर्थात् पछिल्लो पुस्तामा स्थानान्तरण हुन्छ। हिजो बाजेले कमाएको धन बुवामा स्थानान्तरण भयो, बुवामा कमाएको धन ममा स्थानान्तरण भयो, र मैले जे जति सम्पत्ति कमाउँछु अबको केही वर्षमा त्यो धन सम्पत्तिको सम्पूर्ण अधिकारसहित छोरा र छोरीमा गइदिन्छ, अर्थात् बुहारीमा गइदिन्छ, त्यसपछि नातिमा गइदिन्छ। सम्पत्ति उनीहरू बढाउन पनि सक्छन् र घटाउन पनि सक्छन्, त्यो उनीहरूको कुरा हातको कुरा हुन्छ। तर अर्को कुरा के रहेछ भने सम्पत्ति त त्यसरी स्थानान्तरण भयो, अब सपना छ हाम्रो, फेरि हामी हरेकसँग धेरैसँग सपना छ, प्रारब्धदेखि पुर्याउन नसकेका इच्छाहरू छन्, चाहनाहरू छन्, सपनाहरू छन्, कसैका आध्यात्मिक, कसैका प्राविधिक, कसैका वैज्ञानिक होला नि त, चाहनाहरू त छन्। ती आज आएका चाहना होइनन्, यिनी प्रारब्ध पूर्व जन्ममा पनि यिनी चाहनाहरू बोकेर आइएको थियो। कुनै इच्छा बोकियो भने यो अहिले बोकेको इच्छा होइन, यो इच्छा योभन्दा धेरै अगाडिका जन्महरूमा पनि बोकिएको हामीले, तर किन पुरा भएन त, अहिले किन फेरि तिनै इच्छा किन आइरहेको छ भने पहिलो जन्महरूमा पनि त्यो इच्छा पुरा गर्ने बहानामा प्राप्ति धन गर्दा गर्दै मृत्युसम्म धनकै पछि लाग्यो क्या, सपनाको पछि लागिएन। जसकारण अहिलेको जन्ममा पनि त्यो सपनाले दुःख दिइरहेको छ, घचघचाइरहेको छ, त यसमा आउनुपर्छ, त यसमा गर्नुपर्छ भनिरहेको छ। तर हामी त्यो सपनालाई देखि देखि पनि त्यो मिड पोइन्ट भेटिरहेका छन्, कुन बिन्दुमा गएपछि हामी सपनामा प्रवेश गर्नेछ।
त्यो सपनाका लागि चाहिने धन कति बेला पुरा हुन्छ त हामीसँग? त्यसपछि त्यो सपनाबाटै जे जति आउँछ त्यसैमा आनन्दित रहने समय कहिले आउँछ त? त्यो हामीले भेटेनौँ। र भेटे पनि के गर्यौँ? धनकै मोहले धेरै प्रारब्धदेखिका जन्महरू त्यस्तैमा बिताइदियौँ र अहिले पनि त्यस्तै भइरहेको छ। सपना छ, चाहना छ, हामीसँग भित्रैबाट आएको आत्मशक्ति पनि हुन्छ कहिलेकाहीँ, हामीसँग भएको कला छ, तर त्यो कलालाई प्रस्तुत गर्ने समय हामीले भेटेनौँ क्या, त्यो हामीले आँट गर्न सकेनौँ क्या है। यदि अहिले आँट गर्न सकेनौँ भने अर्को जन्म पनि हामी आँट गर्न सक्दैनौँ, त्यो सपनाले झस्काइरहन्छ। किनकि सपना त मर्दा दिनसम्म रहन्छ नि त। सम्पत्ति स्थानान्तरण हुने भयो, जस्तो मेरो मृत्यु भएको दिन मेरो नाममा भएको सम्पत्ति त मेरो छोरा छोरी अथवा पत्नीमा स्थानान्तरण हुन्छ, तर मेरो सपना स्थानान्तरण हुँदैन क्या है। तपाईँको सपना स्थानान्तरण हुँदैन। तपाईँको छोराले मेरो बुवाको सपना यो थियो, मैले बुवाको चाहना पुरा गर्नुपर्छ यो भन्दैन, किनकि छोरोको पनि प्रारब्धदेखिका सपनाहरू छन्। छोराले तपाईँको धन प्रयोग गरेर आफ्नो सपना पुरा गर्न खोज्ला, तर बुवाको, पिताको, माताको सपना पुरा गर्न खोज्दैन छोराले। किन खोज्दैन त भन्दा उसको पनि प्रारब्ध छ, फेरि उसले कुनै न कुनै सपना बोकेर आएको छ क्या। हामीले जति सपनाको नाममा सिंचित गरेको सम्पत्ति यो शरीर कुजो भएसँगै, यो देहको कमजोर भएसँगै, देह चल्न नसक्ने अवस्था भएसँगै सम्पत्ति स्थानान्तरण सुरुवात हुन्छ। हामी मर्नै पर्दैन। हामी कमजोर भएको दिनदेखि सम्पत्ति स्थानान्तरण सुरु हुन्छ। तर त्यो जसले सम्पत्ति लैजान्छ, छोरा छोरी बुहारी जो छ, उसले फेरि मेरो पिताको सपना के थियो, मेरो माताको सपना के थियो, यी कुरा गर्दैन उसले कहिले पनि। तपाईँका सपनाहरूसँग उसलाई के सरोकार, के मतलब? किनकि उसको प्रारब्धमा उसले पनि आफ्नो सपना बोकेर आएको छ, उसलाई आफ्नो सपना पुरा गर्नु छ। यसर्थ मैले आज यो कुरा के व्यक्त गर्दैछु भने, हामीसँग सपना छैन भने नो प्रब्लम, कुनै समस्या छैन। जे छ धन कमाऊ, आफ्नो सन्ततिलाई त्यो धनको रूपान्तरण गरिदिउँ, हामी धनमा सम्पन्न हुन्छौँ, अनि फेरि त्यो सन्ततिले त्यो धन प्राप्त गर्छ, हामीले कमाएको धन। केही दान दिन सक्यौँ भने दान दियौँ, धर्म धार्मिक रूपमा लगाउन सक्छौँ भने लगाउँ, सकिँदैन भने अन्तिममा के गर्छ, त्यो सम्पत्ति छोरो फटा भए पनि छोराकै हातमा जान्छ, छोरो गुनी भए पनि छोराकै हातमा जान्छ, छोरो जस्तो छ स्थानान्तरण हुन थाल्छ। हामीले गर्न सकेनौँ भने त स्थानान्तरण त छ नि त, ग्यारेन्टी छ नि त। अब दान गर्न सकेन, धर्म गर्न सकेन, कसैलाई सहयोग गर्न सकेन भने त त्यो पैसा तपाईँले कमाएको धन त स्थानान्तरण हुन्छ। चोर छोरो रहेछ, फटा चोर छोरो रहेछ भने पनि जन्म आफू बलियो हुँदासम्म न रोक्ने हो, कमजोर भएपछि त स्वत कानुनले नै उसलाई खोज्छ नि त। तर त्यति बेला जब सम्पत्ति स्थानान्तरण हुने बेलामा सपना जेको त्यो रहन्छ क्या हामी कहाँ। कसैलाई गायक बन्ने सपना थियो, त्यो गायकको सपना मरेको दिनसम्म रहन्छ। कसैलाई ब्याङ्कको प्रमुख बन्ने सपना थियो, त्यसको वित्तीय संस्थाको प्रमुख बन्ने सपना जन्मेर आएको छ प्रारब्धदेखि भने त्यो मरेको दिनसम्म त्यसको सपना रहन्छ। कसैलाई ठुलो ठुलो दान पुण्य गर्ने सपना थियो, सम्पत्ति पनि थियो, तर मोहको एट्याचमेन्टको कारण गर्न सकेन। तर सम्पत्ति भोलि बिहान के गर्छ भने स्थानान्तरण भएर जान्छ, शरीर कुजो हुन्छ, तर त्यो दान गर्ने सपना रहिरहन्छ। त तपाईँको छोराले अथवा छोरीले मेरो बुबाले दान गर्नु मन थियो भनेर उनीहरू मान्दैनन् है। यसकारण आफ्नो सपना के छ, सपनामा लगानी गरौँ। अब सपनालाई सुन्दर बनाऊँ, सपनालाई साथ दिउँ, सपनालाई अटल बनाऊँ, सपनालाई साहस दिएर अगाडि बढौँ, त्यो नै सुन्दरता हुनेछ। धन्यवाद, नमस्कार।